आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ एलिज़र तामांग, उहाँसँग आज हामी कुराकानी बातचित गर्नुहुन्छ। हजुरलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
तपाईँ आफै चाहिँ दुर्गा प्रसाईको विरोधी भनेर चाहिँ तपाईँ आफै भन्नुहुन्छ। तपाईँ चाहिँ दुर्गा प्रसाईको विरोधी तपाईँ किन हुनुभयो? अहिले बिचरा उहाँ जेलमा हुनुहुन्छ, तपाईँ चाहिँ किन उहाँको चाहिँ विरोधी हुनुभयो सर?
तपाईँले विरोधी भन्नुभयो, तर म कसैको विरोधी र कसैको सपोर्टर पनि होइन। तर जायज कुरा होइन,
तपाईँ एकदम उग्र रूपमा चाहिँ हाम्रो चाहिँ दुर्गा प्रसाईको विरुद्धमा बोलेको तपाईँको भिडियो त छ्यापछ्यापी छ त फेरि सामाजिक सञ्जालमा।
होइन, जायज कुरामा जस्तै दुर्गा प्रसाईले कति कुरा स्ट्रङबाजीहरू गरिरहेको छ, कति कुराहरू उसले नचाहिने कुराहरू गरिरहेको छ, त्यसको त हामी विरोध गर्छौँ नि त।
जस्तो के गर्नुभयो उहाँले?
कति कुराहरूले असल कुराहरू गरेको छ, त्यसको प्रशंसा पनि हामी गर्छौँ नि त। हामी कसो खाले भनेदेखि जसले राम्रो काम गरेको छ त्यसको हामी प्रशंसा गर्छौँ र जोसुकै होस् जसले नराम्रो काम गर्छ भने त्यसको हामी विरोध गर्छौँ। त्यो मान्छेको व्यक्तिसँग हाम्रो सरकारको उसको भावना र उसको गर्ने कार्यशैलीसँग हाम्रो चाहिँ आपत्तिजनक कुराहरू हुनसक्छ।
व्यक्तिसँग होइन, व्यक्तिको प्रवृत्तिसँग तपाईँहरूको चाहिँ ऊ भनेपछि तपाईँले यो दुर्गा प्रसाईलाई चाहिँ अहिले पछिल्लो समयमा जुन अहिले प्रधानमन्त्रीलाई खरबौँ पैसा खाएको र कम्बोडियाको चाहिँ टेलिकममा चाहिँ लगानी गरेको भन्ने आरोप प्रष्ट नपार्दाखेरि र उहाँ अहिले जेल जानु पर्यो, यसलाई तपाईँले कसरी हेर्नुपर्छ?
प्रविधिसँग चाहिँ हजुर हजुर उहाँ जेल गएको छैन, उहाँ अहिले थुनामा मात्रै यो हिरासतमा जानुभएको छ।
हिरासतमा
त्यही कारणले गर्दा एउटा कुरो के हो भने उहाँलाई राम्रो अवसर पाउनुभयो क्या।
कस्तो अवसर सर?
उहाँले जुन कुरा बोल्नुभएको थियो, जुन पेपरहरू मिडियामा ल्याएको थियो, त्यो कुराहरूलाई जस्टिफाई गर्ने, उहाँले त्यो कुराहरूलाई पेस गर्ने स्थान त पायो नि त, कमसेकम न्यायालयमा उहाँले यो चाहिँ प्रवेश पायो नि त यो कुराले गर्दा। त्यही कारण एउटा कुरो कि यसलाई एउटा दुर्गा प्रसाईले अवसरको रूपमा लिनुपर्छ जस्तो लाग्छ भनेदेखि एउटा कुरो, एउटा राजनीतिक पावर छ भन्दैमा, शक्ति छ भन्दैमा थुनिनु पनि फेरि एउटा हुँदैन जस्तो पनि मलाई लाग्छ। किनभने दुर्गा प्रसाईप्रति एउटा अन्याय गरेको जस्तो पनि लाग्छ। एउटा कुरो के भने वाक स्वतन्त्रता छ। एउटा कुरो नेपालमा वाक स्वतन्त्र भएको कारणले गर्दा यति उहाँले बोलेको कुरो, ल्याएको कुराहरू ठिक छ भनेदेखि त भोलि पर्सि त उहाँलाई अदालतबाट उहाँले सफाइ पाउनुहुन्छ र जो मान्छे गलत छ त्यो मान्छेलाई फेरि कारबाहीमा हाल्नुहुन्छ।
दुःख त पायो नि त अहिले त फेरि।
अनि त्यही त अहिले दुःख पाउँदै, तर एउटा राजनीतिक प्रतिशोध साट्ने हिसाबले तर थुन्नु, पावर छ शक्ति छ भन्दैमा लगेर थुनेर ऊ गर्नु भन्ने कुरो चाहिँ यो चाहिँ एउटा ठिक जायज कुरो चाहिँ लाग्दैन। तर एउटा कुरो के हो भनेदेखि म यो कुरोमा चाहिँ एउटा कुरो चाहिँ जुन इस्युमा उहाँ अहिले थुन हिरासतमा पुग्नु भएको छ त्यो इस्यु अहिले मा चाहिँ अदालत प्रवेश गर्ने अवसर पाएको छ, यो खुसीको कुरा हो भनेदेखि
के रहेछ अब के हुन्छ त अदालतमा प्रवेश गर्छ?
अब के हुन्छ भनेदेखि मेरो विचारले चाहिँ उहाँले साँच्ची नै के अरे अब केपी ओली, प्रधानमन्त्री केपी ओलीको पैसा लगानी छ भन्ने कुराहरू प्रमाणित गर्न सक्यो भने त्यो राम्रो कुरो भयो र उहाँको लागि एउटा असर र नेपाली जनताले उहाँमाथि विश्वास गर्ने कुरो भयो। तर यति हावा बोलेको छ भनेदेखि, यदि मान्छेको चरित्र हत्या गर्नको निम्ति त्यत्तिकै बोलेको रहेछ भनेदेखि उहाँ दण्डनीय हुने भयो। अनि दण्डनीय हुने भएको कारणले गर्दा उहाँको कुरा हावा रहेछ भन्ने कुरो फेरि उहाँको कुराहरू चरित्रमाथि चाहिँ अलिकति मान्छेले विश्वास गर्न चाहिँ फेरि ऊ गाह्रो पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सर अब यो प्रधानमन्त्री डराएको देखियो त्यहाँ,
होइन, डराएको होइन, यसलाई यसरी हामीले डराएको भनेर भन्न मिल्दैन मलाई जहाँसम्म लाग्छ। किनभनेदेखि कुनै एउटा व्यक्तिको विषयमा एउटा ठुलो कुराहरू आइसकेपछि सार्वजनिक स्थान धारणा गर्ने मान्छेको बारेमा यति कुराहरू प्रमाण छ भनेर आइसकेपछि उसले प्रमाण ल्याउन सक्नुपर्छ क्या दुर्गा प्रसाईले। यदि दुर्गा प्रसाईले प्रमाण ल्याएर अदालतमा पेश गर्न सक्नुभयो भने त्यो प्रमाण यदि जायज रहेछ भनेदेखि चाहिँ तर प्रधानमन्त्रीले नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्छ, उहाँलाई कारवाही हुनुपर्छ।
यो प्रमाण के सर?
र अर्को कुरो चाहिँ नि प्रधानमन्त्रीलाई कारवाहीको लागि अथवा अनुसन्धानको लागि एउटा संसदीय दलमा एउटा कमिटी बन्नुपर्छ भन्ने मेरो विचारधारा पनि छ।
प्रमाणले के गर्न सक्छ सर अब?
किनभने प्रश्न चिन्ह त आयो नि त, दुर्गाले गरेको कुरा सही छ कि गलत छ भन्ने कुरा त संसदबाट पनि यो कुरा त उठाउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभनेदेखि कुनै पनि कुरा विवादित कुराहरू आइसकेपछि त यहाँ समिति बनेर छानबिन गर्ने कुराहरू छ नि त। त्यही कारणले गर्दा एउटा कुरो के हो भनेदेखि अब जुन संसद उसबाट पनि एउटा कार्यदल बनाएर यसको छानबिन गर्नुपर्छ भन्ने चाहिँ मेरो विचारधारा छ। र साथसाथै यो कुरो सत्य हो कि झुटो हो भन्ने कुरा चाहिँ अदालतबाट पनि फैसला होला, तर संसदबाट पनि यो कुराहरू हुनु जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि अब दुर्गा प्रसाईले चाहिँ जुन प्रकारको अहिले हिरासतमा उहाँ हुनुहुन्छ, त्योभन्दा अगाडि जुन चाहिँ प्रधानमन्त्रीसँग उहाँले न्यु खोजिरहनु भएको थियो, अनेक कुरा भनिरहेछ प्रधानमन्त्रीजीलाई उहाँले,
हजुर, तर एउटा होइन, अहिले एउटा कुरो के हो भनेदेखि दुर्गा प्रसाई थुनामा पर्नुको कारण त्यो इस्यु मात्र होइन, फेरि अर्को इस्यु के छ भनेदेखि चाहिँ उहाँको एउटा कुरो ब्याङ्करहरूलाई चाहिँ थर्काएर पैसा माग्यो भन्ने कुराहरू छ, त्यसको पनि अनुसन्धान हुँदैछ है।
अरू अरू पनि इस्यु छ नि।
अनि अर्को कुरो के हो भने अवैध रूपमा उहाँको एक हप्ताभित्र 10 करोडभन्दा बढी उहाँको परिवारको खातामा पैसा आएको छ, राष्ट्र ब्याङ्कले त्यो सिफारिस गरेको छ। अनि राष्ट्र ब्याङ्कले त्यो सिफारिस गरेको कारणले गर्दा त्यो कुरो सत्य तथ्य के हो भन्ने कुराहरूमा नि छानबिन हुँदैछ। यदि अवैध रूपमा उहाँले अनि कामहरू गरिरहेको छ भनेदेखि चाहिँ साथसाथै यदि हुन्डीको कामहरू गरिरहेको छ भनेदेखि चाहिँ फेरि यो अनुसन्धान कुरो अर्कै कुरो पनि हो। तर यो एउटा इस्यु बन्यो जुन चाहिँ प्रधानमन्त्रीलाई जुन कम्बोडियामा करोडौँ डलर चाहिँ के लाखौँ करोडौँ डलर चाहिँ त्यहाँ लगानी गरेको कुराहरूको चाहिँ एउटा अरबौँ लगानी गरेको कुराहरू एउटा कुरो पाटो छ भनेदेखि अर्को कुरा भनेको उहाँको परिवारमा जुन पैसाहरू आएको छ त्यो कुरा के हो भन्ने कुराहरू पनि छ। साथसाथै उहाँमा एउटा कुरो धरधम्की दिएर मान्छेसँग पैसा असुल्न खोज्ने अनि धमधम्की दिन खोज्ने, उहाँको नाम निकालेर के अरे ब्याङ्करहरूलाई थर्काउने भन्ने कुराहरू पनि छ। यही कारणले गर्दा अहिले हिरासतमा उहाँ एउटा केस मात्र होइन कि धेरै केसहरू चाहिँ उहाँको छ।
भनेपछि उहाँलाई अरू अनुसन्धान पनि हुनसक्छ, कारवाही पनि हुनसक्छ भन्ने तपाईँको धारणा हो।
होइन, एउटा कुरो अनुसन्धान हुनुपर्छ। नेपाल देश भनेको एउटा कुरो के हो भनेदेखि चाहिँ अब संवैधानिक निकायहरू धेरै छ र एउटा संविधान लेखेको छ, कानुन छ, विधि विधान छ, त्यो विधि विधान अनुसार चल्ने देश हो। कानुन अनुसार चल्ने देश भएको कारणले कानुनभन्दा कोही माथि गएर त्यो यदि प्रहार गर्न खोज्छन् र कानुनलाई हातमा लिएर काम गर्न खोज्छ भनेदेखि त्यो व्यक्तिलाई कारबाही हुन्छ र कारबाही हुनुपर्छ भन्ने चाहिँ हाम्रो विचारधारा हो। किनभने के अरे जुन दुर्गा प्रसाईले जुन प्रकारको ऊ गरेको छ, कानुन हातमा लिने कुराहरू गरिरहेको छ, कसैलाई धम्काउन पनि त मिल्दैन नि त, एउटा धम्काएर चन्दा असुल गर्न त मिल्दैन नि त अहिलेको जमानामा। अनि त्यो कुराहरू कानुनले वञ्चित गराएको छ नि त। त्यति मात्र नभइकन उहाँले अवैध रूपमा पैसा भित्राउने अनुमति त कसैले पनि दिएको छैन नि त। उहाँको पावर छ भने, शक्ति छ भन्दैमा अवैध रूपमा पैसा ल्याउने, अवैध रूपमा पैसा ओसार पसार गर्ने अधिकार त कसैले पनि छैन नि त। यी क्रियाकलापहरू साँच्ची नै गरेको हो भने, साँच्ची नै उहाँबाट भइरहेको हो भनेदेखि उहाँ कानुनको दायरामा आउनु आवश्यक छ र कारबाही हुनु आवश्यक छ र उहाँलाई सजाय पनि हुन्छ भनेर चाहिँ भन्न चाहन्छु म चाहिँ।
अब यो जुन प्रकारको चाहिँ उहाँहरूको चाहिँ लडाइँ देखेको छ नि प्रधानमन्त्री र त्यसपछि दुर्गा प्रसाईको, रविजीको होइन, अब रविजीको समर्थनले पनि यो चाहिँ प्रतिशोध भयो हामीलाई भनेर उहाँले आरोप लगाउनुहुन्छ प्रधानमन्त्रीको लाई, र दुर्गा प्रसाईको समर्थनले पनि आन्दोलन विभिन्न ठाउँमा गरिरहेका छन्।
हजुर हजुर,
उहाँहरूको पनि के भनाइ छ भन्दाखेरि चाहिँ यो चाहिँ सरकारले प्रतिशोध गर्यो र अनि कतिले के भन्छ भने दुर्गा प्रसाईले सत्य कुरा पुरै ल्याएका छैनन्, केही कुराहरू छन् जुन चाहिँ प्रश्न गर्ने योग्य ठाउँ चाहिँ पत्रहरू त्यो प्रमाणहरू पनि छन् भनेका छन्। यो समग्रलाई चाहिँ यो टसल हो कि होइन सर?
यो वास्तवमा टसल हो जस्तो मलाई लाग्दैन। अब धेरै हेर्ने आँखाहरू फरक पर्छ।
हजुर,
एउटा नेपालको सिस्टम र नेपालको मान्छेको मानसिकता के छ भने आफ्नो मान्छे आफूले मन पराएको मान्छेले जे गरे पनि हुन्छ भन्ने एउटा भावना छ। जस्तै उदाहरणको रूपमा रवि लामिछानेले मान्छे मारे पनि, नराम्रो कानुनले हात लिए पनि उनीहरूले त्यो स्वीकार्ने कुनै पनि हालतमा स्वीकार्दैन, स्वीकार्न चाहँदैन पनि। अनि त्यही कारणले गर्दा एउटा यो प्रवृत्ति चाहिँ हामीले तोड्नुपर्छ। एउटा म विचार मेरो एउटा कुरो के हो भनेदेखि चाहिँ ठुलो मान्छेले गल्ती गर्छ, भ्रष्टाचारले हामीले नियन्त्रण गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू छ। अनि यति धेरै भ्रष्टाचार भएको छ, सहकारीको पैसा ठगी भएको छ, अनि यस्तो व्यक्तिलाई कारबाही गर्दै गर्दाखेरि, यस्तो व्यक्तिलाई अनुसन्धानमा लिँदै गर्दाखेरि चाहिँ फेरि यो चाहिँ प्रतिशोध साट्यो भन्ने त मिल्दैन नि त। किन मिल्दैन भन्दाखेरि पैसा आएको छ, चलाएको पनि छ, स्वीकारेको पनि छ, त्यो पनि एक ठाउँबाट होइन, चार ठाउँबाट पक्राउ पुर्जी जारी भएको छ। चार चार ठाउँबाट पक्राउ पुर्जी भनेको न्यायालयबाट पक्राउ पुर्जी जारी गराउनु भनेको त सानोतिनो कुरो त होइन नि त। फेरि रविको बारेमा कुरा गर्ने हो भनेदेखि त्यही कारणले गर्दा यसलाई प्रतिशोध भन्न मिल्दैन। रविले गल्ती गरेको छ भनेदेखि त प्रमाणित अब अदालतले गर्ने कुरो हो नि त।
भनेपछि यो दुर्गा प्रसाईलाई पनि रविको जस्तै बनाउँछ नि त। अब
अनि अर्को कुरो के हो भनेदेखि यो रविको पाटो एउटा कुरो छ भनेदेखि दुर्गा प्रसाईको कुरो चाहिँ एउटा कुरो के हो भनेदेखि चाहिँ दुर्गा प्रसाईले पनि गल्ती गरिरहेको छ नि त। यो सोझा सादा जनताहरूको मन के विचारधारालाई भोट दिने काम गर्ने, करोडौँको पैसा मसँग भन्ने, अनि त्यसपछि आफू चाहिँ व्यापारी बन्ने, राज्यको पैसा दोहन गर्न खोज्ने, अनि आफ्नो गाउँतिरको एउटा जग्गाहरू मिलाएर करोडौँ अरबको पैसा अनि लोन लिने, अनि त्यो लोन चाहिँ नतिर्ने, त्यसको ब्याज नतिर्ने, अनि बहाना बनाएर त्यसो गरेछ नि होइन।
दुर्गा प्रसाईलाई तिरिरहेछ नि त।
त्यसले बहाना बनाइरहेछ नि त। उसले गर्न खोजेको के भने उसले तिर्नुपर्छ, उसले तिर्ने अहिले तिरिरहेछ, तर भोलि पर्सि गएर उसलाई गाह्रो हुन्छ भनेदेखि अहिले जनतालाई उफार दियो भने, जनताको कुराहरू अनि के अरे उजागर गरिदिएपछि, जनतालाई उफार दिएपछि त भोलि पर्सि उसले पनि तिर्नु पर्दैन, जनताले तिर्नु पर्दैन, के न के सहमति हुन्छ नि त। त्यही कारणले गर्दा होइन, ब्याङ्कको दादागिरी छुट्टी बाटो हो, तर ब्याङ्कले एउटा दादागिरी भन्दा पनि ब्याङ्कले एउटा कुरो के हो भनेदेखि लोन लिइसकेपछि त्यसको तिर्नु त पर्छ नि त, त्यसलाई दादागिरी भन्ने के उठाउने हो?
होइन, फेरि ब्याङ्कको दादागिरी पनि थियो नि त सर पहिला, होइन बढाइरहने त्यो मान्छेको आवाज।
अनि बढाउनको ब्याङ्कले त्यसरी बढाउनु मिल्दैन। यदि ब्याङ्कले त्यसरी बढाएको हो भनेदेखि त्यसलाई पनि कारवाही हुनुपर्छ, तर कानुनको दायरा छ नि त, कानुन दायरा छ, कानुनमा ल्याउने ठाउँ छ, त्यतिकै आफू इच्छा बढाउने त पाइँदैन। नेपाल सरकारको अनि के अरे आर्थिक विभाग आर्थिक मन्त्रालयभित्र, अर्थ मन्त्रालयभित्र पर्छ। अर्थ मन्त्रालयभित्र परिसकेपछि अर्थ मन्त्रालयले के अरे राष्ट्रिय ब्याङ्कलाई के अरे नियन्त्रण नियमन गर्ने अधिकार छ र त्यो अनुसार प्रक्रिया जाने नि त। न्यायालय छ, यदि चित्त नबुझे भने न्यायालय गराउने अनि कारवाहीको दायरामा ल्याउन सकिन्छ कसैले त्यसरी गरिरहेको छ भने। तर यहाँ एउटा कुरा के भन्दै
सर दुर्गा प्रसाईले नै यो चाहिँ के अरे पीडित मान्छेहरूको, जसले को सहकारी पीडित थिए, लघुवित्त पीडितहरू थिए, ब्याङ्क पीडितहरू थिए, उनीहरूको आवाज सुनेर अहिले सहकारीमा चाहिँ जुन अहिले देखेको थियो नि त्यो कुरो चाहिँ अहिले प्रश्न आयो नि त। अहिले त फेरि त्यो त राम्रै थियो त सर।
होइन, प्रश्न आएको होइन। दुर्गा प्रसाईले कति कुरा मैले अघि सुरु भने कति कुरा जायज कुरो पनि गरेको छ, कति नजायज कुरो पनि गरेको छ। मैले अनि मैले भन्नु खोजेको कति कुराहरू तपाईँले भनिसके, ब्याङ्कको कुराहरूमा मिटर ब्याजको कुराहरू निकालेको थियो, अब कति मान्छेहरू दुःख पर्दाखेरि सहायता गरेको कुराहरू पनि छ, अनि यो कुराहरू जायज कुराहरू होला।
जायज के छ सर? जायज भन्नुहोस् त।
तर उसले नजायज कुराहरू पनि गरेको छ नि त। नजायज कुराहरू के हो भन्दाखेरि चाहिँ नेपालमै नभएको हतियार आफूसँग राख्ने, अनि स्वतन्त्रले भोड्ने, राजा ल्याउँछु भन्ने, हिन्दू राष्ट्र चाहिन्छ भन्ने हिँड्ने, त्यो नजायज कुरो हो नि त। अनि यस्ता यस्ता कुराहरू गरेर चाहिँ भन्यो नि त।
होइन, एउटा व्यक्तिले त बोल्न पायो नि त सर, त्यो त
अनि त्यो एजेन्डा हो, बोक्न त पाइन्छ, तर एउटा कुरो हुने कुरो भने मरिसकेको कुरो अनि फेरि फर्केर आउँछ भनेर त त्यो सम्भव छैन नि त।
होइन, उहाँले आफ्नो विश्वास गर्न पाए, आफ्नो उनीहरूले गर्न पाइन्छ।
गइसकेको व्यवस्था पनि फर्केर आउँछ भन्ने भएन नि त। होइन, विश्वास गर्न भने नहुने कुरो नजायज भन्ने कुरो हुन्छ। जुन कुरो चाहिँ हुँदै हुँदैन, जुन कुरो चाहिँ सम्भवै छैन, त्यो सम्भवै नभएको कुराको चाहिँ उसले उजागर गरेर हिँड्दा जनताको माइन्ड फुटेर हुन्छ र।
होइन, राजा आऊ भने त आइरहेछ त, नागार्जुनमा उहाँ बसिरहनु भएको छ,
राजा त पहिल्यै थियो, अहिले पनि छ र भोलि पर्सि नमरुन्जेलसम्म हुन्छ। राजखानदान त छ नि त, शाह वंश त छ नि त, सिद्धिँदैन, उनीहरूको इतिहास छ, त्यो इतिहास त जीवितै रहन्छ।
हुन्छ नि।
तर अहिले राजकीय शासन त आउँदैन नि त, फेरि आउन सम्भव पनि छैन नि त।
होइन, राजकीय शासन पनि भनेको छैन उनले त, राजा आऊ भने त राजा आइसके।
आउँदैन। अनि राजा आऊ भनेर त्यो भनेर हुन्छ त, राजकीय शासनको कुरा गरे हो नि त उसले त। उसले त के आफू राजा बन्नु खोजे हो कि सबै कुरा मैले जानेछु थाहा छ भनेर भन्छ, खै त के कुरा गरे त्यो देखिँदैन। मैले देखेको चाहिँ
भनेपछि अब यो दुर्गा प्रसाईलाई यो सरकारले कानुनले अनुसन्धान गरिन्छ, कानुन अनुसार उनलाई कारबाही हुन्छ। त्यसो भए
यो कानुनको प्रक्रियामा गइसकेपछि केही न केही निचोटमा त पुग्छ। यो कुरो त सत्य हो। यति उहाँले हुन्डेको काम गरिरहेको हो भनेदेखि त्यो पनि त्यो अनुसार उहाँले कारबाही भोगिन्छ। त्यसपछि उहाँले मान्छेलाई धम्की दिन लगाएको हो भनेदेखि त्यो धम्कीको पनि बाहिर के न के उस होला। उसको ल्यापटपहरू जफत गरेको छ, मोबाइलहरू 9-9 वटा मोबाइल अनि त्यहाँ के जफत गरिएको छ, त्यहाँबाट यो उस टेस्टमा पठाएको छ, ल्याब टेस्टमा पठाएको छ। अनि यी कुराहरूबाट हुन सक्छ।
फस्ने सम्भावना हजुर कति देख्नुहुन्छ?
हजुर,
उहाँ फस्ने सम्भावना कति देख्नुहुन्छ? दुर्गा प्रसाई चाहिँ फस्ने सम्भावना
उहाँ मलाई जहाँसम्म लाग्छ कानुनको दायरामा चाहिँ जान्छ जान्छ जस्तो लाग्छ। किन भनेदेखि उहाँले बोलिरहेको अभिव्यक्तिहरू अराजक छ, देशघाती कुराहरू छ, देश उग्र छ, देशलाई नै सिध्याउने टाइपको कुराहरू छ, देशको हित विपरीत कुराहरू गर्दै हिँडिराख्नु भएको छ, देश विपरीत कामहरू गरेर हिँडिरहनु भएको छ।
अलि उग्र छ
उहाँलाई त्यति मात्र नभइकन सत्य कुरो हो भन्यो भनेदेखि अब केही व्यक्तिहरू लगाएर उहाँकै आफ्नै मान्छेहरूले कुनै व्यक्तिहरूलाई रटले हानेर अनि के आइसोलेसनमा पुर्याएर मर्न र बाँच्न बनाएको छ। अनि
बिचरा, उहाँको त अहिले त आँखा पनि धमिलो देखिने, के चाहिँ मानसिक अवस्था पनि गुम्ने सम्भावना देखिएको छ।
त्यही त भन्दैछ, यो सब त नेतृत्व गर्ने त उहाँै हो। उहाँले के अरे जनआन्दोलनको घोषणा गर्नु पऱ्यो, सङ्कटकालको घोषणा गर्नु पऱ्यो, एउटा सङ्कटकालको एउटा क्रान्तिको घोषणा गर्नु पऱ्यो, त्यो गरेको त देखिँदैन। मान्छेहरूलाई दबाउन खोज्ने, मान्छेहरूलाई चाहिँ मार्न खोज्ने, कुट्नु खोज्ने, पिट्नु खोज्ने मात्र चाहिँ हुँदैन नि त। तर एउटा कुरो त्यही कारणले गर्दा उहाँ कानुनको दायरामा चाहिँ पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यदि दुर्गा प्रसाईले यो नबोलाए उनी त अहिले बाहिरै हुन्थे।
होइन, यो बोल्ने नबोल्ने नै उहाँ साँच्ची नै अब राष्ट्रिय ब्याङ्कबाट सिफारिस गएको हो भनेदेखि अवैध रूपमा पैसा आएको उहाँको परिवारको कुराहरू गएको हो भने, साथसाथै धम्की आएको कुराहरू गएको हो भनेदेखि साँच्ची नै उहाँलाई यो प्रधानमन्त्रीको विरुद्धमा नबोले पनि उहाँ थुनामा जान्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। र साथसाथै अर्को कुरो मैले एउटा कुरो के पनि भन्न चाहन्छु भने जुन एउटा व्यक्तिलाई रड प्रहार गरेर घाइते बनाएर अनि के आइसिएसमा पुर्यायो त्यो केसमा पनि उहाँ तानिनु पर्थ्यो कि, किनभने उहाँकै नेतृत्वको मान्छे दुईजना जेल गएको छ, दुईजना उहाँले आराएको हो नि त त्यो दुईजना व्यक्ति त, तर खेतालाहरू हुन् उनीहरू त, तर प्लानर र दुर्गा प्रसाई हो नि त।
खेतालाहरू हुन्,
दुर्गा प्रसाई खाए त्यो कुरामा पनि उहाँलाई थुनामा राख्नुपर्ने थियो कि खासै।
प्रमाण पुगेन कि के हो त त्यो?
अब प्रमाण त पुग्ने नपुग्ने भन्दा पनि त्यहाँ नेपालको कानुन के हुन्छ नि, अब एउटा कुरो चाहिँ पोलिदिनुपर्छ, अरू कुरो चाहिँ कुनै डिभाइसहरूबाट कुराकानी गरेछ भने मात्रै प्रमाण भेटिन्छ। तर यसरी भेटेर कुराकानी गरेकोहरू उहाँको त्यो दुईजना मान्छे उहाँको घरमा गएर कुरा गरेको कुरा सिसिटिभीहरू त ल्याएको, फुटेज त ल्याएको छैन नि त, उहाँहरू होटेलमा भेटेको प्लान गरेको कुरा त ल्याएको छैन नि त, अनि त्यो कुरोको स्वयं त सुनेको छैन नि त।
ओहो,
तर यसरी हेर्दा यी सबै कुरा निकाल्यो भनेदेखि चाहिँ दुर्गा प्रसाई खास त पर्ने नै हो, प्रमाण पनि पुग्ने नै हो जस्तो लाग्छ मलाई चाहिँ।
अब दुर्गा प्रसाईको पक्षमा रहेर आन्दोलन पनि भएको देखियो सामूहिक सञ्जालले, यसलाई त कसरी हेर्नुपर्छ तपाईँले?
होइन, उहाँले केही व्यक्तिहरूको दिमाग फुटाएको छ र त्यही व्यक्तिहरूलाई हातमा लिएको छ, केही समूहहरूलाई हातमा लिन सफल उहाँ हुनुभएको छ। अनि यही कारणले गर्दा आफ्नो नेतृत्व जसलाई पनि एउटा कुरो के हुँदो रहेछ भने पार्टी सङ्गठन होस् कि समूह होस् कि मोर्चा होस्, नेतृत्व सकिएपछि सबै सकिन्छ। नेतृत्व बचाऊ भन्ने अभियानमा लाग्दो रहेछ। त्यसपछि आफ्नो नेतृत्वकर्ताले जतिसुकै मैले भने नि नराम्रो काम गरे पनि के हुन्छ, त्यो राम्रै लाग्नु हुँदो रहेछ क्या, किनभने उनीहरूले नेतृत्व जोगाउनु छ। अनि आसेपासेहरूलाई त्यो नेतृत्वको कारणले गर्दा अलिकति बेनिफिट फाइदा पुगिरहेको हुन्छ, बेनिफिट भइरहेको हुन्छ। जस्तै कतिलाई कति गाह्रो हुने कुराहरूमा अलिक सहजीकरण भयो होला, अनि आफूहरूलाई अलिकति कुराहरूमा केही कुराहरू प्राप्ति भइरहेको हुनसक्छ, व्यवहार व्यवसायहरूदेखि लिएर हरेक कुराहरूमा, त्यही कारणले गर्दा त्यसरी जोडेको हुन्छ।
हजुर,
अनि त्यो कारणले गर्दा आफ्नो नेतृत्व बचाऊ भन्ने हिसाबले चाहिँ अब जति पनि उफ्री पाप्री त गर्छै गर्छ। जस्तै अहिले रवि लामिछानेको पनि त्यही नै हो, सबैलाई थाहा छ गल्ती गरेको छ, उहाँ थुनामा बस्नुपर्ने मान्छे हो, तर पनि
होइन, प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्रीको विरुद्धमा रवि लामिछाने पनि बोलेका थिए, उनी कराब झ्याप भएर अहिले अनुसन्धानको दायराभित्र छन्।
होइन। अहिले यस्तो हो कि
दुर्गा प्रसाई पनि प्रधानमन्त्रीको विरुद्धमा बोले, त्यसकारण उनलाई पनि कराब झ्याप गरेर अहिले अनुसन्धानमा दायराभित्र ल्याएको छ।
यो देशमा केही गर्छु भन्ने मान्छेहरू होस् कि नेताहरू होस् नि, सबै चोर र फटा र गुन्डा र यो के भन्छ दलालीहरू मात्रै छ, भ्रष्टाचार र घुसखोरीहरू मात्रै छ, अनि त्यसपछि ठगहरू मात्रै छ। अनि त्यसपछि एउटा सत्तामा पुगेपछि अर्कोको औँला उ गर्ने, के अरे औँला अर्कोप्रति औँला उठाइदिने, एउटा सत्तामा पुगेपछि अर्को। जस्तै रवि लामिछाने गृहमन्त्री हुने बेलामा आरजु देउवादेखि लिएर विभिन्न मान्छेहरूलाई चाहिँ उसले कारवाही गर्न खोजिएको थियो होइन। त्यसपछि अहिले आरजु देउवा सहितको अब के अरे केपी ओली सत्तामा पुगेछ, त्यसपछि यता रवि लामिछानेको दोषी देख्न थालिसक्यो। त्यो दोषहरूलाई चाहिँ उसले मेरो ऊ गर्न खोज्यो। तर वास्तवमा सबै चोर हुन्, वास्तवमा सबैजना ठगहरू हुन्, दलालीहरू भ्रष्टाचारीहरू हुन् यी नेताहरू। तर ती कारणले गर्दा एउटा कुरा के भन्छ नि, यो के भन्छ एउटा किरा हुन्छ नि, त्यो किरा पनि एकदम खुट्टै खुट्टा हुन्छ नि सानो त्यसको खुट्टा हामीले देख्न सक्दैन, त्यसले मात्रै देख्छ भन्छ क्या, त्यो किराले मात्रै देख्छ भन्छ नि। एउटा लामो के एउटा के पो भन्छ क्या, त्यो एउटा लामो हुन्छ, त्यो पहेँलो पहेँलो हुन्छ होइन, त्यो किरा एउटा किरा हुन्छ क्या, त्यो नाम के खोजा हुन्छन्।
हजुर, हजारौँ खुट्टा हुन्छ उनीहरूको।
अनि त्यसको खुट्टा कसले देख्छ भने त्यसले मात्रै देख्छ भन्छ क्या। त्यही कारणले गर्दा चोरले पनि चोरको उस हुन्छ नि त। त्यही कारणले गर्दा जुन प्रकारले अहिले केपी ओलीले रवि लामिछाने दोष देख्नुभयो, दुर्गा प्रसाईको दोष देख्नुभयो, अब तिनीहरूले त्यही देखे र त्यही अनुसार कारबाहीमा हालिदिए। अब फेरि
फेरि जनताले त फेरि यी सबैले चाहिँ भ्रष्टाचारी नै रहेछन्, भ्रष्ट नै रहेछन् भन्छ नि, मूल्याङ्कन गरिरहेछन्। फेरि
सबै मैले भन्दैछु न, कोही पनि चोखो छैन कि, कोही पनि राम्रो नेता छैन कि नेपालमा, सब भ्रष्टाचारी खोसरी छन्।
एक्लै अर्कोलाई ढुङ्गा हानेर खतम हुने भए
अनि त्यसपछि मैले भने नि एउटा सत्तामा पुगेपछि अब उनीहरूले काम त देखाउनु पर्यो, काम देखाउने बेलामा के हुन्छ नि, अर्का आफ्नो विपक्षको आफूलाई अलिअलि गाह्रो जसले पारेछ त्यसलाई कारबाही गरेर काम देखाउने, जनताको मन जित्नको निम्ति क्या।
पर्यो।
मैले यसरी भ्रष्टाचारहरू घुसखोरहरूलाई चाहिँ मैले के गरेको छु, ठिक पारेको छु, ठगहरूलाई ठिक पारेको छु भने देखाउनु पर्यो होइन, त्यही हिसाब। तर एउटा कुरो मलाई लागेको, जस्तै नारायण काँची हुने बेलामा त माओवादीले पनि कारबाही गरे हो नि त, है कृष्णबहादुर महरा जस्तो मान्छेहरू थुनामा राखेको त त्यति बेला थियो नि है, आफ्नो पार्टीको मान्छेहरूलाई पनि थुनामा राखेको हो नि त, सभामुख भए मान्छे।
आफ्नै पार्टीको मान्छे सभामुख जस्तो हो।
अनि भन्न खोजेको कतिको क्यारेक्टर हेर्दाखेरि त राम्रो पनि देखिन्छ, गर्ने खोजे जस्तो पनि देखिन्छ। अनि
सफल चाहिँ तपाईँको चाहिँ गृहमन्त्रीमा चाहिँ उनी पनि पर्छन्।
हो त्यसरी निष्पक्ष रूपमा गरेको भए चाहिँ यो ऊ हुन्थ्यो, तर यहाँ चाहिँ निष्पक्ष चाहिँ देखिँदैन। यहाँ यसरी हेर्दाखेरि त अहिलेको सरकारमा पुगेको मान्छेहरूको कति भ्रष्टाचार घुसखोरीहरू छ, तिनीहरूलाई चाहिँ जोगा जस्तो छ। त्यसपछि जनताले अहिले मूल्याङ्कन गरिरहेको कुरो चाहिँ के हो भनेदेखि चाहिँ सरकारी क्षेत्रबाट यो राजनीतिक प्रतिशोध साट्यो भन्ने कुरो चाहिँ किन भन्दाखेरि चाहिँ विपक्षलाई मात्रै कारवाही गरेको कारणले गर्दा चाहिँ प्रतिशोध साट्यो भने, तर विपक्षले गल्ती नगरेको चाहिँ होइन, गल्ती चाहिँ गरेकै हो, तर आफ्नो पार्टीभित्रको मान्छेलाई पनि कारवाही गर्न सक्नु पर्थ्यो, तर त्यो चाहिँ गरेन क्या। त्यही कारणले गर्दा यो प्रतिशोध हो कि भनेर चाहिँ शङ्कालाई शङ्का लागेको छ खास हजुर
श्रृङ्खलाको यदि प्रधानमन्त्रीज्यूले चाहिँ आफ्नो पार्टीका मानिसहरूलाई पनि कारबाही गरेको भए, कानुनी दायरामा ल्याएको भए चाहिँ उनी तटस्थ रहेछन् र उनी चाहिँ आफ्नो पार्टीलाई जोगाउने खेलमा उनी रहन्छन् भन्ने बुझिन्थ्यो होइन, एउटा चाहिँ न्यायको पक्षमा थियो हुन्थे भन्ने बुझिन्थ्यो।
हजुर हो हो हजुर
तर यो नदेखेको कारणले पनि जनताले प्रश्न गरेको प्रश्न देखिन्छ।
हो।
अब यो हुँदै गर्दा सर अब म चाहिँ यता दुर्गा प्रसाईलाई अब के हुन्छ होला त, कानुनी प्रक्रिया के हुन्छ,
अब दुर्गा प्रसाईलाई अब केही दिन म्याद थपेर भित्र राखिन्छ, 24 दिनसम्म राखिन्छ। ठगी यसको कतिसम्म छ मलाई त्यो हेर्नुपर्छ कानुनी कुराहरू, र त्यहाँ त्यति दिनसम्म राख्छ। त्यसपछि अदालतमा पेस गरिन्छ, अदालतले फैसला गर्छ दोषी हो कि के हो कसो भन्ने कुरा चाहिँ अदालतले फैसला गर्यो।
के हुने कसो हुने?
त्यो फैसलालाई हामीले अब अहिले नै नजरअन्दाज गर्न मिल्दैन। अब किन प्रमाण र सबुतको आधारमा त्यहाँ कारवाही हुने कुरा हो, फैसला हुने कुराहरू हो। त्यही कारणले गर्दा यो कुरालाई यस्तै हुन्छ भनेर हामीले भन्न सकिँदैन अहिले चाहिँ।
ल सर तपाईँलाई धेरै धन्यवाद छ, किन यो देश भनेको चाहिँ राजनीतिक दलकोले शासन गर्ने होइन, कानुनले शासन गर्ने देश हो यो होइन।
हजुर हजुर
कानुन अनुसारको सबैलाई चाहिँ बराबर हुनुपर्छ भन्ने मूल्य र मान्यतामा हामी विश्वास गर्छौँ। प्रधानमन्त्री यदि दोषी छन् भने उनलाई सशक्त कारवाही हुनुपर्छ,
होइन, प्रधानमन्त्रीको लागि कारवाहीको लागि अथवा अनुसन्धानको लागि पनि एउटा कार्यदल बनाउनु आवश्यक छ। संसदीय खुला हुनु पर्यो, त्यो बाटो खोलिदिनुपर्छ।
खुल्ला हुनु पऱ्यो नि सर। यदि
यति साँच्ची नै केपी ओलीले पैसा राखेर उ गरिरहेको छ भनेदेखि, उसले पनि भ्रष्टाचार गरेर पैसा थुपारेको हो भनेदेखि चाहिँ उसलाई नै कारवाही गर्नु पर्यो, होइन?
होइन कम्बोडियाको कुरा मात्र छैन सर, अरू अरू जुन काण्डहरू छ नि त्यो काण्डमा पनि चाहिँ एउटा समिति चाहिँ गरेर यदि प्रधानमन्त्री चाहिँ उनले भ्रष्टाचार गरेका छैनन् भने चाहिँ उनले चाहिँ यो चाहिँ अनुसन्धानको एउटा पाटो चाहिँ जहिले पनि खुल्ला राख्नु पर्यो।
हो हजुर, त्यो त एकदम हो, त्यो त एकदम।
ढोका बन्द गरेको देखिन्छ अहिले।
किन हाम्रो देशमा अनुसन्धान गर्नका लागि सम्बन्धित निकायहरू त धेरै छन्, तर त्यहाँ चाहिँ आफ्नो कार्यकर्ता भर्ना गरेको छ क्या धेरै। त्यही कारण पनि निष्पक्ष रूपमा कहिले पनि अनुसन्धान हुन सकिरहेको छैन। जुन कम्बोडियाको कुरा आएको छ, यो कुरालाई पनि अनुसन्धान गर्नको निम्ति साथसाथै कार्यदल बनाएर छानबिन गर्नको लागि चाहिँ यो सरकारले बाटो खोलिदिनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो खास।
अब यो 84मा चाहिँ जुन अहिलेको माहौल दिएको छ नि सर, यो 84मा केही परिवर्तन हुन्छ होला यो देशमा?
हजुर, यस्तो छ, यो देशमा परिवर्तन हुने भन्दा पनि परिवर्तन जनताले चाहिरहेको छ, तर नेताहरूले गर्न चाहिरहेको छैनन्।
जनताले जसलाई भोट हाले त्यसलाई परिवर्तन गर्न सक्छ नि सर, पुरानो दललाई नहालिकन।
अनि नेपाली जनताहरू यसै सम्झ नेपाल जनताको क्षमता छ नि, अब मानसिक क्षमता भनौँ कि के भनौँ, अनि तर त्यति वृद्धि भएको छैन। त्यही कारणले गर्दा नेपाली जनताले दुःख पाइरहेको छ अहिले पनि। किनभने
राजनीतिक चेतना कम भयो नेपाली जनताको।
एकदम राजनीतिक चेतना एकदम कम छ, तर अहिले अलिअलि बुझ्दै बुझ्दै गइरहेको जस्तो लाग्छ।
कुनै पनि जनता भनेको कुनै पनि पार्टीको नेताको झोले हुनु भएन।
राम्रोलाई भन्दा पनि अहिले हाम्रो देशमा जनता नै छैन जस्तो लाग्छ कि कहिले कहिले। किनभने कुनै पनि पार्टीमा आबद्ध भएको हुन्छ जुनैसुकै जनता पनि। त्यही कारणले गर्दा आफ्नो पार्टी जतिसुकै नराम्रो होस्, आफ्नो नेता जतिसुकै नराम्रो भए पनि भोट त्यसले नै दिन्छ, सङ्गठनको हिसाबले, कार्यकर्ताको हिसाबले।
हजुर।
त्यही कारणले गर्दा नेपालमा मैले लागेको अनुसार चाहिँ अहिलेसम्म यो जुन छ नि जनता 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 भन्छ नि, जनता होइन कार्यकर्ताहरू मात्रै देख्छु कि खास मैले चाहिँ नेपाली जनताहरू पनि।
ल सर, हामी अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा एउटा कुरो के भन्न चाहन्छु भनेदेखि अब राजनीतिक वैकल्पिक यो विभिन्न समयकालहरूमा सबैले खोजेको कुराहरू हो। पहिला हामी नेपालको इतिहासमा हेऱ्यौँ भनेदेखि पहिला राणा शासनहरू थियो। राणा शासनको पालामा धेरै जनताहरूले दुःख कष्ट भयो, शिक्षा स्वास्थ्य आदिका हरेक कुराहरूप्रति पिछाडिएको थियो र यसको विरोध गर्दै अनि दलहरू आए र विभिन्न दलहरूबाट आएर चाहिँ अनि राज संस्था स्थापना भयो र राज संस्था मात्र नभएर 2007 सालबाट प्रजातन्त्रको कुराहरू आए र 2046 सालबाट पनि त्यस्तै कुराहरू आए र त्यसपछि 2062-63 सालको जनआन्दोलनपछि चाहिँ गणतन्त्र लोकतन्त्रको कुराहरू आए। तर के भन्गो चाहिँ मारे, तर कम्प्लिट रूपमा जुन जनताले पाउनुपर्ने अधिकारहरू पाएको चाहिँ छैन। त्यही कारणले गर्दा अब चाहिँ नेपाली जनताहरू सचेत हुन अति आवश्यक छ र अहिले नेपाली जनताहरूले जुन परिवर्तन चाहिरहेको छ, परिवर्तन खोजिरहेको छ, यसको लागि हामी नेपाली जनताहरू नै सचेत भएर जुन अहिले चुनावहरू हुँदैछ, उपचुनावहरू हुँदैछ, यसमा पनि असल व्यक्ति जसले देश माया गर्छ, देशभक्ति छ, देशको लागि गर्नु खोज्छ, जनताको लागि गर्नु खोज्छ, समाजको लागि गर्नु खोज्छ, त्यस्ता व्यक्तिहरू छानेर चाहिँ हामीले चाहिँ, किनभने संसारमा सबैभन्दा नराम्रो मान्छे मात्रै छैन, असल व्यक्ति पनि छन्। नेपालमा सबै मान्छेहरू नराम्रो मात्र छैन, असल व्यक्ति छन् र असल व्यक्तिलाई चाहिँ अनि के अरे खोजेर चाहिँ हामीले चाहिँ असल व्यक्तिलाई चिनेर चाहिँ हामीले आफ्नो मतदाताको जुन अधिकार हुन्छ नि त्यसलाई प्रयोग गरौँ र यो देश यति भयो भनेदेखि चाहिँ अनि यो देश राम्रोसँग विकास हुन्छ र समृद्धिमा पुग्छ जस्तो मलाई लाग्छ।
हस्, समयको लागि
हस्, धन्यवाद, नमस्कार।